श्रोता, यति बेला हामी गाउँ बस्तीको समावेशी आवाज कोसेली एफएम 97 मेगाद्वारा दैनिक प्रसारित कोसेली बसबाट लीलाजङ शाहीको नमस्कार। साथै यस कार्यक्रमलाई तपाईँले अनलाइनमा www.koselifm.np.comबाट एकैसाथ संसारभर सुनिरहनु भएको छ भने यसलाई पुनः प्रसारण तपाईँ सुदूर अनलाइन खबर युट्युब च्यानलबाट पनि तपाईँहरू हेर्न सक्नुहुनेछ। र आजको कोसेली बसमा सहभागी हुनुहुन्छ अतिथि नेपाल जेसिस वर्ष 2020 का राष्ट्रिय उपाध्यक्ष एवं कुशल व्यापारी, युवा व्यापारी धिरज शाहीजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
धिरजजी।
हजुर।
यो जेसिसमा तपाईँ आबद्ध हुन लाग्नुको कारण के हो खास?
अब यो खासमा के थियो भने जब बाउनिया जेसिस स्थापना कालमै मैले जुन सदस्यता लिने जुन सौभाग्य पाएँ, त्यस पश्चात मलाई यो जेसिसको जुन त्यो विधि विधान जुन छ त्यसको त्यो मैले आफैले लेख्दै गर्दा र पढ्दै गर्दा त्यो मैले एउटा बुझेँ। त्यसमा के लेखिएको थियो भने यसको केन्द्रबिन्दु भनेको नै युवाहरूलाई कसरी चाहिँ समृद्ध बनाउने, कसरी सफल बनाउने भन्ने यसको मेन मुख्य मूलमन्त्र भएको कारणले गर्दाखेरि म पनि त यो युवा यो एउटा यो भर्खरै व्यवसायमा पनि लागेको, आफूले आफूलाई कसरी अगाडि बढाउन सक्छु भनेर मैले आफूले पनि सोचिरहँदा र यो चाहिँ मैले ठ्याक्क बाउनिया जेसिसमा पाउँदै गर्दा चाहिँ मैले यसको सदस्यता लिने जुन सौभाग्य पाएँ, त्यसले गर्दा मलाई यो चाहिँ जेसिस एकदमै राम्रो र यो युवाहरूका लागि लड्ने संस्था भएको कारणले गर्दाखेरि मलाई चाहिँ एकदमै राम्रो लागेको संस्था हो। र पछिल्लो समय हाम्रो यो बाउनिया जेसिसले जुन यस क्षेत्रका रहेका युवाहरूलाई जुन चाहिँ अवसरहरू दिएको छ, त्यसले गर्दा पनि पक्कै पनि यस क्षेत्रका अन्य युवाहरूले पनि यो मनन गरेका छन् भन्ने मलाई लागेको छ।
त्यो जेसिसमा आबद्ध हुने प्रेरणा कहिले पाउनुभयो र कसबाट पाउनुभयो?
अब यो खासमा तत्कालीन अवस्थामा चाहिँ हामीले टिकापुर जेसिसले चाहिँ मातृत्व प्रदान गरिरहँदाखेरि तत्कालीन अवस्थामा हाम्रो संस्थापक अध्यक्ष तपाईँ स्वयं लीलाजङ शाहीज्यूको जुन पहलमा कदममा जुन हाम्रो यो बाउनिया जेसिसलाई चाहिँ स्थापना गर्ने जुन सङ्घर्ष गर्नुभयो, त्यतिखेर अब तपाईँसँग मेरो आफ्नो व्यावसायिक प्लस आफ्नो पारिवारिक सम्बन्ध पनि रहेका कारणले गर्दाखेरि अनि तपाईँको पनि अलिकता ल भाइ लाग्नुपर्छ भन्ने जुन तपाईँले पनि एउटा सानो मलाई त्यो अवसर दिनुभयो, त्यतिखेरदेखि नै मैले पनि पाएँ र मैले आफूले पनि आफूलाई कसरी अगाडि बढाउनुपर्छ भनेर मैले आफूले त्यो खोजिरहँदाखेरि मैले त्यो चाहिँ बाउनिया जेसिसमा पाएको कारणले गर्दाखेरि त्यो तपाईँको कारणले गर्दा पनि म चाहिँ बाउनिया जेसिसमा लाग्ने जुन सौभाग्य पाएँ तत्कालीन अवस्थामा। किनभने हामीले एउटा शाखालाई अगाडि बढाउनु थियो, त्यो शाखालाई अगाडि बढाउने क्रममा गर्दाखेरि हामी सबै र पूर्व अध्यक्षज्यूहरूको एउटा सङ्घर्ष मेहनत गऱ्यौँ, जसले गर्दा आज बाउनिया जेसिसमा थुप्रै युवाहरू चाहिँ समाहित भएका पनि छन् र थुप्रै युवाहरूले यस संस्था मार्फत थुप्रै अवसरहरू पनि पाएका छन्।
धिरजजी, अहिलेसम्म आइपुग्दा जुन उद्देश्यकै साथ जेसिसमा आबद्ध हुनुभयो त्यो उद्देश्य कति पुरा भयो?
अब यो उद्देश्य त कस्तो हुँदो रहेछ भने चरणबद्ध रूपमा एउटा शिखर चुम्दै गर्दाखेरि हजारौँ पहाडहरू जुन हामीले चाहिँ यात्रा तय गर्नुपर्छ, एउटा पहाडको हामी यात्रा तय गरिरहँदा हामीलाई त्यसभन्दा अगाडिको अर्को पहाडको जुन यात्रा हुन्छ त्यो यात्रा हामीले तय गर्नुपर्छ र त्यो तयको एउटा मोह पनि हामीमा आउँछ। तसर्थ म यो संस्थामा लागिरहँदा मैले सोचेको के थिएँ भने म शाखाको अध्यक्ष भइरहन्छु पाउँछु या पाउँदैन, वर्ष 2020 सम्म मलाई त्यो लागेको थियो। त्यतिखेर तत्कालीन 11, 12, 13 को अवस्थामा म यो नेपाल जेसिसका थुप्रै कार्यक्रमहरूमा सहभागी हुँदै गर्दा मैले पनि आफ्नो शाखामा चाहिँ कहिले चाहिँ शाखा अध्यक्ष बन्छु भनेर मलाई त्यो लागिरहँदा वर्ष 2019 मा चाहिँ बाउनिया जेसिसका थुप्रै पूर्व अध्यक्ष, संस्थापक अध्यक्ष र बोर्डका थुप्रै पदाधिकारीज्यूहरूले ल ठिक छ यस वर्ष धिरजलाई चाहिँ अगाडि सार्नुपर्छ भनेर जुन सहयोग गर्नुभयो, जसले गर्दाखेरि 19मा शाखा अध्यक्ष र 20मा चाहिँ नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्षको मैले त्यतिखेर तत्कालीन अवस्थामा मैले बोलेको थिएँ कि मलाई यदि तपाईँहरूले शाखामा सहयोग गर्नुभयो भने म नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्षको उम्मेदवार बन्छु। त्यस बेलामा किनभने हाम्रो शाखामा त्यतिखेरसम्म हामी राष्ट्रिय उपाध्यक्षको उम्मेदवार नपाइरहेको गर्दा र हाम्रो शाखाका थुप्रै साथीहरूको त्यो एउटा इच्छा पनि थियो र थुप्रै शाखाका साथीहरूमा पनि एउटा जोस के थियो भने हामीले चाहिँ नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्षको लागि एउटा क्यान्डिडेट तयार गर्नुपर्छ भन्ने जुन मनसाय बनाउनु भएको थियो, त्यस बमोजिम नै मैले उम्मेदवारी दिएँ र सम्पूर्ण साथीहरूले सहयोग गर्नुभयो। नेपाल जेसिसभित्र रहेका थुप्रै शाखाहरूले पनि सहयोग गर्नुभयो, जसले गर्दा नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्षको अहिले म वर्ष 2020 को चाहिँ राष्ट्रिय उपाध्यक्ष भएको छु। आउँदा दिनहरूमा पक्कै पनि बाउनिया जेसिस र नेपाल जेसिसभित्र रहेका जेसिस मनहरूले यदि साथ सहयोग गर्नुभएको खण्डमा आउँदा दिनहरूमा फेरि पनि नेपाल जेसिसको अन्य यसभन्दा अगाडिका पोस्टहरूको लागि पनि म आफूले आफूलाई चाहिँ तयार भएको महसुस पनि गरेको छु र अवसर पाएको खण्डमा बाउनिया जेसिसले ती अवसरहरूलाई छोड्ने छैन भन्ने पनि मलाई विश्वास छ।
धिरजजी, 19मा बाउनिया शाखाको अध्यक्ष र 20मा राष्ट्रिय उपाध्यक्षको चाहिँ नेतृत्वमा चाहिँ सफल हुनुभएको छ। यो नेतृत्वमा पुग्न कतिको चुनौती आइपर्यो?
अब यो नेतृत्व भन्ने कुराहरू के छ भने उसै पनि हाम्रो नेपाल जेसिसमा चाहिँ पूर्वदेखि पश्चिम, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जेसिस मनहरू हुन्छ। तसर्थ यसको निर्वाचन हामीले अघि पछिका निर्वाचनभन्दा अलिक फरक किसिमको महसुस गऱ्यौँ, किनभने पूर्व मेचीको मान्छेलाई पनि हामीले चाहिँ मिलाएर लैजानुपर्ने र पश्चिम महाकालीसम्मका मान्छेहरूलाई मिलाएर लग्ने गर्दाखेरि पक्कै पनि अलिकता चुनौती त रहन्छ नै। तैपनि चुनौतीका बावजुद पनि जुन हाम्रो शाखाका एक्टिभ मेम्बरहरू हुनुहुन्थ्यो, उहाँहरूले जुन एउटा किसिमको मेहनत सङ्घर्ष गर्नुभयो, किनभने उहाँहरूमा त्यो एउटा दृढ इच्छा चाहिँ के थियो भने जसरी हुन्छ हामीले यो वर्ष चाहिँ उम्मेदवारी दिनुपर्छ र उम्मेदवारी दिएपछि हामी सबै लागेर चाहिँ जिताउनुपर्छ भन्ने थियो। त्यसै बमोजिम अब अलिकता कठिनाइ त आइहाल्छ, किनभने निर्वाचन लड्नु त्यति सजिलो थिएन। त्यही पनि पूर्वदेखि पश्चिमसम्मका सबै मान्छेहरूलाई मिलाएर लैजाने कुराहरूमा तैपनि त्यति साह्रो अप्ठ्यारो भएन, किनभने सबै मान्छेहरूले चिनेका हुन्छन् कि यो जेसिआई नेपालका लागि चाहिँ योग्य मान्छे को छ भनेर उहाँहरूले चाहिँ छान्न पाउने र त्यसै पनि नेपाल जेसिसमा चाहिँ सक्षम युवाहरूको यो संस्था भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ एउटा नेतृत्वलाई कसरी चयन गर्ने भन्ने विषयमा उहाँहरू सबै दखल नै हुनुहुन्छ। तसर्थ अलिकता हामीले मेहनत गऱ्यौँ, त्यसमा साथमा सहयोग चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीका सम्पूर्ण जेसी साथीहरूले चाहिँ दिनुभयो।
धिरजजी, निर्वाचनका बेला जुन अपेक्षा गर्नुभएको थियो नि मत परिणाम, त्यो अपेक्षा अनुसार आयो र आधार के बनाउनु भएको थियो खास त्यो मत प्राप्तका लागि?
अब यो मत प्राप्तको के थियो भने हामी पहिलोचोटि निर्वाचन लडिरहेका बेलामा हामीलाई ठ्याक्क धेरै आइडियाहरू चाहिँ थिएन, तैपनि हामीले जानेसम्म, बुझेसम्म र आफूले हामीले सक्नेसम्म हामीले कोसिस गरेका थियौँ। तर हामीले 1100 मत जुन मैले प्राप्त गरेको थिएँ त्यो 1100 मतको अपेक्षा चाहिँ हामीसँग थिएन, किनभने हामीले यति धेरै मतको लागि कसरी पहिले पनि हामीले तयारी गर्दै गर्दाखेरि पनि कति मतसम्म ल्याउन सक्छौँ है, कति मत चाहिँ ल्याउनुपर्छ भन्ने हाम्रो टार्गेट थियो। साला हामीले 950 950 हजारको हाराहारीमा चाहिँ हामीले गनिदिरहेका थियौँ। तर पछि निर्वाचनको परिणाम आउँदै गर्दाखेरि 1100 मत जुन आयो त्यो पक्कै पनि किनभने एउटा फेलोसिपले गर्दा अथवा त्यो व्यक्तिको आचरणले गर्दाखेरि पनि पूर्वदेखि पश्चिमका कुनै मान्छेहरूले चिनेर जानेर अनि कहीँ कतैबाट मान्छेले भनिदिँदा पनि, जस्तै म पश्चिमको मान्छे हुँ तर पूर्वको मान्छे कसैले मलाई चिन्छ भने उसले त्यो छरछिमेकमा रहेका अन्य शाखाहरूको विषयमा चाहिँ ल पश्चिमबाट चाहिँ हाम्रो धिरजजी उठ्नु भएको छ, उहाँको लागि चाहिँ तपाईँहरूले सहयोग गर्नुपर्छ भने उहाँहरूले जुन त्यो सहर्ष अरूलाई पनि सिफारिस गरिदिने काम गर्नुहुन्छ नि, त्यसले गर्दा पनि मलाई लाग्छ यो हामीले सोचेको भन्दा अलि धेरै मत चाहिँ आएको हो हामीले।
धिरजजी, यही क्षेत्रबाट नजिक नजिक छिमेकी शाखाबाट तिनैजना प्रतिस्पर्धी हुनुभयो कि गाह्रो अप्ठ्यारो परेको थियो कि सहज भयो अथवा?
अब यो तिनजना हामी क्यान्डिडेट नजिकबाट एउटै मात्रै शाखाभित्रका तिनजना उपाध्यक्षको हामी क्यान्डिडेट थियौँ, तैपनि हामी तिनैजना चाहिँ सफल भयौँ। यो निर्वाचन लड्नुभन्दा पहिला चाहिँ अलिकता हामीलाई अप्ठ्यारो महसुस पनि भएको थियो, किनभने बौनिया जेसीले पहिलोचोटि उम्मेदवारी दिँदै गर्दा छिमेकी शाखा र मातृ शाखाले जुन चाहिँ उम्मेदवारी दियो त्यस विषयमा हामी अलिकता गम्भीर चाहिँ भएका थियौँ। तर के थियो भने निर्वाचन हामीले नलडेको हुनाले हामीले त्यो आइडिया चाहिँ थिएन। तैपनि मातृ शाखाका पूर्व अध्यक्षज्यूहरू हुनुहुन्थ्यो जो चाहिँ नेपाल जेसिसमा एकदमै दखल र अनुभव बटुलिसक्नुभएका, उहाँहरूले चाहिँ भन्नुभयो कि ठिक छ तपाईँहरू कोही पनि नआत्तिनुहोस्, आफ्नो तरिकाले लाग्नुहोस्, तर कसैले पनि एउटाले अर्काको क्रिटिसाइज चाहिँ नगरिकन अगाडि बढ्नुहोस् भन्ने कुराहरू गर्नुभयो। त्यही अनुरूप चाहिँ अब हामीहरूले उहाँहरूले दिनुभएको सुझाव सल्लाह अनुसार नै हामी अगाडि बढ्यौँ, जसले गर्दाखेरि हामी एउटै मातृ शाखाभित्रका तिनैजना राष्ट्रिय उपाध्यक्ष वर्ष 2020 मा बन्न चाहिँ सफल भएका थियौँ।
धिरजजी, शासन व्यक्तिको होइन विधिको हुनुपर्छ भन्ने मान्यताका साथ जेसिसहरू स्थापना भएका छन्। कैलालीमा करिब एक दर्जनभन्दा बढी जेसिस शाखाहरू छन्, तर त्यो उद्देश्य कतिको प्राप्त भएको पाइन्छ, त्यो विधिको शासन कतिको लागू पाइन्छ यो जेसिसको क्षेत्रमा?
अब यो जेसिसमा खासमा के हो भने एउटा शासन व्यक्तिको होइन विधिको हुनुपर्छ, अनि कि विधिमा बनाए अनुसार विधि अनुसार चाहिँ कुनै पनि सङ्घ संस्थाहरू चाहिँ चल्नुपर्छ भन्ने चाहिँ हाम्रो ध्येय हो। हाम्रो मुख्य केन्द्रबिन्दु भनेको जहिले पनि एउटा युवालाई कसरी सफल बनाउने भन्ने कुरा हो। तैपनि शासन व्यक्तिको होइन विधिको हुनुपर्छ भन्ने विषयमा चाहिँ के थियो भने तत्कालीन अवस्थामा जतिखेर चाहिँ जेसिआई नेपाल स्थापना हुँदै गर्दाखेरि त्यतिखेर नेपाल सरकारको जुन त्यो एउटा हामी राजाको जुन शासन प्रणाली थियो त्यो प्रणालीलाई हेरेर चाहिँ तत्कालीन अवस्थामा चाहिँ यसरी चाहिँ यो व्यक्तिको शासन चाहिँ हुनु हुँदैन, हामीले चाहिँ विधिको शासनलाई लागू गर्नुपर्छ नेपालमा भनेर तत्कालीन अवस्थामा चाहिँ त्यो थियो। तर अहिले पनि हेर्दै जाँदा नेपाल जेसिसमा के छ भने विधि विधानभन्दा बाहिर कोही पनि मान्छे चलेको छैन। विधि विधान अनुसार हामी अगाडि बढेका छौँ, विधि विधान अनुसार नै हाम्रा कार्यक्रमहरू अगाडि बढेका छन्। तैपनि यस वर्ष कोभिड-19ले गर्दाखेरि हाम्रा थुप्रै कार्यक्रमहरू चाहिँ हामीले रोक्नुपर्ने अवस्था आयो, किनभने भिडभाड गर्न नपाइने यो कोभिड-19ले गर्दाखेरि। त्यही भएर तैपनि हाम्रा निरन्तर कार्यक्रमहरू चाहिँ गतिविधिहरू चाहिँ सञ्चालनमा आएका छन्। यस वर्ष भौतिक रूपमा नभए पनि हामीले भर्चुअली चाहिँ कार्यक्रमहरू गर्न सफल भएका छौँ।
धिरज, विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारणले चैत्र 11 गतेदेखि देशव्यापी लकडाउन भएको थियो र धेरै ठाउँमा चाहिँ दैनिक ज्याला मजदुरी गर्ने मजदुरका लागि समस्या परेको थियो र कोरोना नियन्त्रणमा पनि निकै चुनौती आयो। त्यति बेला नेपाल जेसीले कुनै पनि भूमिका खेल्दैन कोरोना नियन्त्रणका लागि भन्ने गुनासो छ नि अलि?
होइन, यो कोरोना महामारीका बेलामा जेसिआई नेपालले आफ्नो अलग्गै फन्डबाट पनि सहयोग गरेको र नेपाल जेसिसभित्र रहेका 156वटा जुन शाखाहरू हुनुहुन्छ उहाँहरूले आफ्नो समाज र आफ्नो क्षेत्रमा गर्नुभएको योगदानको हामीले चाहिँ त्यसको मूल्याङ्कन गरेका थियौँ। करिब करिब 3 करोडभन्दा बढी चाहिँ हाम्रो यो सुदूरपश्चिमभित्रका शाखाहरूले चाहिँ सहयोग गर्नुभएको छ। किनभने हाम्रो जेसिसहरू जहिले पनि यो देशलाई अप्ठ्यारो परेको खण्डमा, यो देशलाई एउटा अप्ठ्यारो महसुस भएको बेलामा त्यो युवाहरूले चाहिँ त्यो देशका लागि चाहिँ लड्नुपर्छ भनेर जुन हाम्रो जेसिसले अवधारणा अगाडि बढाएको छ नि, त्यही बमोजिम यो कोभिड-19को बेलामा देशभित्र रहेका सम्पूर्ण शाखाहरूले चाहिँ एकदमै उल्लेख्य रूपमा आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ आफ्नो तह तब्काबाट चाहिँ सम्पूर्ण यो समाजलाई कसरी जोगाउन सकिन्छ, यो कोभिड-19बाट यो समाजलाई कसरी बचाउन सकिन्छ भनेर सबै लाग्नु भएको छ। त्यसको मूल्याङ्कन हामीले गरेका छौँ, त्यसको हामीले लेखाजोखा पनि राखेका छौँ। करिब करिब देशभरिबाट 30-28 करोडभन्दा बढीको चाहिँ हामीहरूले चाहिँ त्यो डोनेसन समाजलाई चाहिँ केही न केही मास्क, सेनिटाइजर लगायतका कुराहरू चाहिँ अनि अप्ठ्यारोमा परेका मजदुरहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पठाउने काम। मलाई लास्ट एउटा यो कोभिड-19को बेलामा हाम्रो कपिलवस्तु जेसिसमा त्यो कपिलवस्तुको एरियामा चाहिँ थुप्रै इँटाभट्टाहरू हुँदो रहेछ। त्यो इँटाभट्टामा काम गर्ने हाम्रै यस बौनिया र बर्दोगरिया गाउँपालिकाका त्यो काम गर्ने मेन पावरहरू चाहिँ त्यहाँ रोकिनु भएको, कोभिड-19ले गर्दा त्यहाँ काम गर्ने गर्न नपाइने र घर पनि नआउन सक्ने अवस्था नभएको कारणले गर्दाखेरि त्यस ठाउँमा रहेको शाखा जेसिसले चाहिँ हाम्रो बौनिया जेसिससँग सम्पर्क गरेर एक गाडी मान्छे चाहिँ उहाँहरूले हामीलाई पठाउनु भयो। किनभने यो भनेको त यो समाजलाई हामीले पनि त केही न केही कन्ट्रिब्युट त गरेका रहेछौँ, गरेका छौँ र गरिरहेका छौँ। यसले गर्दाखेरि के हो भने त्यो कहीँ कतैबाट अब अन्य सङ्घ संस्थाको तुलनामा यस बौनिया यो जेसिसले चाहिँ केही कम गरेको हुनसक्छ त्यो आफ्नो ठाउँमा चाहिँ, किनभने हामी आफू पनि स्वयं आफ्नै खल्तीको पैसाले र आफैले जोड जम्मा गरेको पैसाले चल्ने संस्था भएका कारणले गर्दाखेरि हामीहरूसँग त्यो बाहिर अरू कुनै फन्ड पनि छैन। तसर्थ हामीले गर्न सक्ने भनेको आफ्नो तह तब्काबाट र सम्पूर्ण शाखाहरूसँग भएको क्षमताले गर्नुभएको आफ्नो त्यो समाजमा जुन योगदान छ त्यति नै हो। अब यस विषयमा कति भयो भन्ने विषयमा चाहिँ ठ्याक्कै एक्चुअल डाटा मसँग पनि अहिले छैन, तर 28-30 करोडभन्दा बढी चाहिँ हामीले इन्भेस्ट गरेका छौँ यो कोभिड-19को बेलामा।
धिरज, राष्ट्रिय उपाध्यक्षको जिम्मेवारी सम्हालिरहँदा एरिया सीमा क्षेत्र तोकेको छ, जिम्मेवारी तोकेको छ, त्यहाँ अलिक भूमिका खेल्नु भएन भन्ने छ त?
होइन, यो एरिया सी भन्नाले हाम्रो काठमाडौँ सेरोफेरोका शाखाहरू हुन्। एरिया सी क्षेत्र ग अन्तर्गतका शाखाहरूमा यस वर्ष कोभिड-19ले गर्दाखेरि शाखा र नेपाल जेसिस बिचको जुन त्यो सम्पर्क छ त्यो सम्पर्कमा कहीँ कतै पनि कमी आउन दिएका छैनौँ हामीहरूले। त्यस क्षेत्रमा रहेका हामी 4जना चाहिँ भाइस प्रेसिडेन्टहरू छौँ। मलाई लाग्छ हाम्रा पछिल्ला समयका गतिविधिहरूलाई हेर्ने हो भने, पछिल्ला समयका हाम्रा कार्यक्रमहरूलाई हेर्ने हो भने क्षेत्र गमा भएका कार्यक्रमहरूमा राष्ट्रिय उपाध्यक्षको हैसियतले मैले आफूले खेल्नुपर्ने भूमिकामा म कहीँ कतै पनि चुकेको जस्तो मलाई चाहिँ महसुस भएको छैन र त्यस क्षेत्रका शाखाका पदाधिकारीहरू र अहिलेका काउन्सिलरज्यूहरूले पनि त्यो कुराहरूको आभास गर्नुभएको छैन। अझ पनि यो मेरो कार्यकाल अझ पनि हामीसँग 3 महिना करिब करिब कायम छ। 3 महिनाको भित्रमा फेरि पनि मेरो आफ्नो एसाइन शाखाहरूमा केही कतै केही कमी छ भने म फेरि पनि यो अबको दसैँ र दीपावली पश्चात फेरि अझ मेरो काठमाडौँ आफ्नो व्यावसायिक कामले पनि म जाने र आउने भइरहेको हुन्छ। त्यस बेलामा पनि आफ्नो शाखासँग बसेर शाखासँग भएका केही समस्याहरू छन् भने ती समस्यालाई चाहिँ मैले नेपाल जेसिस समक्ष ल्याएर तैपनि केही हदसम्म चाहिँ शाखालाई सहयोग चाहिँ गर्ने मेरो आफ्नो अपेक्षा पनि छ र मैले त्यो सहयोग गरिरहेको पनि छु।
धिरजजी, 40 वर्षदेखि मुनि र 18 वर्षदेखि माथिका युवाहरूको विश्व पाठशाला भनिन्छ जेसिस र सकारात्मक सोच भएका युवाहरूको सकारात्मक सोचका लागि, तर यो निकै खर्चिलो र भड्किलो भएको कारणले सबै मान्छेले इच्छा चाहेर पनि आबद्ध हुन सकेका छैन। तिनलाई वातावरण के गर्न सकिन्छ इच्छा
अब यस विषयमा मलाई पनि लागेको कुरा के थियो भने खर्चिलो छ जेसिस भनेर मान्छे जुन बाहिर यो प्रचारबाजी भइरहेको छ, यो विषयमा मेरो के छ भने बुझाइ, वास्तवमा जेसिस खर्चिलो चाहिँ होइन। अब यो शाखाहरू अनुसार चाहिँ यिनीहरूको प्रत्येक वर्षको चाहिँ जुन नवीकरण शुल्क छ, यो नवीकरण शुल्कबाट चाहिँ हाम्रो सुरु हुन्छ। नवीकरण शुल्कमा जुन हाम्रो बौनिया जेसिसको तुलनामा के छ भने हामी 1500 रुपियाँ चाहिँ रजिस्ट्रेसन त्यो नवीकरण शुल्क लिन्छौँ, जसबाट 1000 रुपियाँ चाहिँ हामीले जेसिआई नेपालमा पठाउने गर्छौँ। किनभने जेसिआई नेपालमा हाम्रो सदस्यता शुल्कबाट नै हाम्रो जेसिआई नेपाल चल्ने भएका कारण र हाम्रो जेसिआई नेपालका अन्य कार्यक्रममा चाहिँ हामीले जेसिआई नेपालले सहयोग गर्नुपर्ने भएको कारणले गर्दाखेरि अनि हाम्रा हुने कार्यक्रमहरू जसरी एउटा 5 दिनको कार्यक्रममा बस्नु छ भने सामान्यतया हामीले अरू कुनै कार्यक्रम अथवा अरू हाम्रो घुम्ने सिलसिलामा पनि हामी त्यहाँ जाने हो भने नर्मली खर्च त भइ नै हाल्छ। तैपनि यो जेसिसमा चाहिँ हामीले सिक्न पनि पाइने र आफ्नो त्यो फेलोसिप पनि बढाउन पाइने भएका कारणले गर्दाखेरि त्यो मलाई खर्चिलो छ जस्तो चाहिँ मलाई लाग्दैन। तर पनि बाहिरपट्टि चाहिँ धेरै मान्छेहरूले चाहिँ के प्रचार गरिदिएका छन्, यो अलि संस्था अलि खर्चिलो बढी अनि अलि महँगो, अलिकता धनाढ्यहरूको संस्था भनेर त्यसरी गलत प्रचार गरिएको छ। तर यो वास्तवमा खर्चिलो संस्था चाहिँ होइन, किनभने काठमाडौँ गएर आउँदा जाँदा सामान्यतया 10-15 हजार रुपियाँ चाहिँ जसको पनि खर्च हुन्छ। हामी अघि पछि जाँदै गर्दा पनि खर्च हुन्छ भने यो संस्थाका कार्यक्रममा गइँदै गर्दा हामीले अरू सिक्ने कुराहरू पनि पाउँछौँ, अनि सिकी पनि पाउने, अनि त्यो ठाउँ घुम्न पनि पाइने, अनि त्यो कसरी खर्चिलो हुन्छ? त्यो खर्चिलो त होइन। तर मान्छेको बुझाइ चाहिँ अलिकता गलत व्याख्या पनि गरिएको छ र बुझाइ पनि गलत छ। अनि मान्छे बाहिरबाट हेर्दा चाहिँ एक किसिमको कोट सुट बुटमा मान्छे त्यो देख्छ, त्यसपछि अलिअलि खर्चिलो भड्काउँछ कि भन्ने त्यो होइन। मान्छेको आन्तरिक क्षमता सँगसँगै उसले बाहिर देखाउनु पर्ने प्रस्तुति पनि अलिकता नेट एन्ड क्लिन हुनुपर्छ भन्ने चाहिँ हामीहरूको जेसिसको चाहिँ एउटा त्यो अवधारणा छ। तसर्थ मान्छेलाई त्यो बाहिरबाट चाहिँ खर्चिलो महँगो लागेको होला, तर आन्तरिक रूपमा चाहिँ यो त्यति खर्चिलो पनि छैन। किनभने सामान्यतया हुने खर्चमै हामीले चाहिँ अन्य कुराहरू पनि, एक्स्ट्रा कुराहरू पनि यो जेसिसमा चाहिँ पाउने गर्छौँ।
धिरज, जेसिसमा आबद्ध भइसकेका त्यहाँ के के मुख्य फाइदाहरू के छन्?
अब यो जेसिसमा चाहिँ खासमा के छ भने हामी अलग अलग विधामा काम गर्छौँ। यो समाज सोसाइटीतिर कसरी काम गर्ने अनि एउटा युवालाई एउटा सफल युवा कसरी बनाउने, किनभने अब कसरी बनाउने भन्ने विषयमा चाहिँ जेसिआई नेपालले ल्याएका थुप्रै कार्यक्रमहरू हुन्छन्। ती कार्यक्रममा चाहिँ हामीले सहभागी गराउने, थुप्रै युवाहरूलाई सहभागी गराउने र उहाँहरूलाई चाहिँ कुनै न कुनै नयाँ कुराहरू सिकाउने, एउटा युवालाई कसरी सक्षम युवा बनाउन सकिन्छ भन्ने चाहिँ हाम्रो मूल मन्त्र चाहिँ त्यो हो। तैपनि अन्य क्षेत्रमा पनि अवसरहरू पाइन्छ। पछिल्लो यही वर्ष 2020मा चाहिँ हाम्रो जेसिआई जापानले चाहिँ एउटा कानाजावा कन्फरेन्स गरेको थियो। कानाजावा कन्फरेन्समा स्वयं मैले आफै नै सहभागी हुने एउटा अवसर पाएको थिएँ। यदि म जेसिसमा लागेको थिएन भने पक्कै पनि म बाउनिया यो सेरोफेरो अथवा धेरै सकियो भने यो इन्डिया नेपालका केही ठाउँहरूमा मैले घुम्ने मात्रै अवसर पाउँथेँ होला। तर जेसिआई नेपालमा म लागिरहँदा जेसिआई जापानले गरेका कार्यक्रममा सजिलै तरिकाले चाहिँ मैले त्यहाँ सहभागी हुने अवसर पाएँ। यी यस्ता यस्ता खालका अवसरहरू चाहिँ जेसिआई नेपालले चाहिँ हाम्रा जेसिस युवाहरूलाई चाहिँ दिने गर्छ। यो मान्छेले बुझाइ चाहिँ अलिकता मान्छेले त्यो गलत तरिकाले बुझिदिएको छ। कस्तो छ भने यो डलर आउने संस्था हो कि क्या हो भन्ने मान्छेलाई त्यस्तो बुझाइ पनि छ। कहीँ कतै फेरि यसलाई धर्मसँग पनि जोडिएको छ, किनभने जेसिस नाम पनि कहिलेकाहीँ मान्छेले वाचन गर्दा जेसिस छ भनिदिन्छ, अनि जसले गर्दाखेरि मान्छेले यो धर्मसँग पनि जोडिदिन्छ। कहिलेकाहीँ यो विदेशी डलरहरू आर्जन गर्ने संस्था हो भनेर पनि भनिएको छ। यस्तो चाहिँ होइन। यो एउटा चाहिँ निस्वार्थ रूपमा एउटा 18 देखि 40 वर्षका युवाहरूलाई चाहिँ हामीले कसरी सक्षम युवा बनाउने र यो समाजलाई कसरी त्यो सक्षम युवा बनाएर यो समाजलाई हस्तान्तरण गर्ने र यो समाजलाई कसरी बनाउने, यो समाज बनिसक्यो भने हाम्रो राष्ट्र बन्छ, यो राष्ट्र बन्यो भने सबै राष्ट्रहरू बन्यो भने यो पुरा संसार पृथ्वी नै हामी चाहिँ एउटा शान्तिको पृथ्वी, एउटा शान्त राज्य, एउटा शान्त पिसफुल कन्ट्री जुन भन्छ नि, त्यसको अवधारणामा चाहिँ हामी अगाडि बढेका छौँ। यसमा युवाहरूले चाहिँ अलिकता बुझ्नमा अलिकता अप्ठ्यारो र बुझाइमा बुझाउनु पनि अलिकता गाह्रो, किनभने एउटा निश्चित सानो थोरै समय दिएर हामीले कसैलाई पनि बुझाउन सक्दैन। यो संस्थाको बारेमा बुझ्ने हो भने पहिला हाम्रो विधान अध्ययन गर्नुहोस्, त्यसपछि गएर हामीहरूसँग बुझ्नुहोस् यसका राम्रा कुराहरू के छन्, नकारात्मक कुराहरू त मैले कहीँ कतै पनि भेटाएको छैन अहिलेसम्म। युवाहरूका विषयमा चाहिँ मैले नराम्रो भएको यो संस्था चाहिँ होइन।
धिरजजी, एक पद एक व्यक्ति एक कार्यकाल भनिएको छ, यो अब अन्तिम अन्तिममा आइसकेको छ कार्यकालको। आगामी योजना के छन्?
जेसिसको एउटा राम्रो पक्ष भनेको के हो भने एक वर्ष एक पद एक कार्यकाल, त्यो मान्छे दोहोरिएर त्यो पदमा बस्न नपाउने, जसले गर्दा के हुन्छ भने अन्य युवाहरूले पनि अवसर पाउने गर्छन्, त्यो नेतृत्वमा आउन सक्ने अवसरहरू पाउने गर्छन्। अन्य सङ्घ संस्थामा 40 वर्ष 30 वर्षसम्म एउटै मान्छे एउटै पदमा भएको पनि हामीले देख्न पाइन्छ भने जेसिसमा चाहिँ त्यो हुँदैन। वर्ष 2020मा म राष्ट्रिय उपाध्यक्ष बन्दै गर्दा वर्ष 2021 मा चाहिँ हामीले कुनै पनि यो कार्यकारी पदका लागि चाहिँ उम्मेदवारी दिएका छैनौँ। वर्ष 2022 को लागि भनेर हामीले चाहिँ रोकेका छौँ, किनभने हामी जुन क्षेत्रमा छौँ त्यो क्षेत्रमा उम्मेदवारहरू पहिलेदेखि नै धेरै हुनुहुन्छ।
जसले गर्दाखेरि उहाँहरूलाई पनि त्यो अवसर प्रदान गर्ने। आउँदा दिनहरूमा पक्कै पनि बाउनिया जेसिसको फेरि नेपाल जेसिसको कार्यकारी पदका लागि चाहिँ हाम्रो उम्मेदवारी हुने नै छ। अन्य कुराहरूको विषयमा शाखाहरूसँग सहकार्य गरेर, मातृशाखा जेसिआई बाउनियासँग सहकार्य गरेर अगाडि बढ्ने पनि मेरो विचार रहेको छ।
धिरजजी, अब आगामी दिनमा यो दिन समाज परिवर्तनका लागि चाहिँ जेसिस भनिएको छ। समाज दिन प्रतिदिन चाहिँ बिग्रिरहेको छ, कुलतमा फसिरहेका छन्, यो बलात्कारका घटना बढेका छन्, बहुविवाहका बढेका छन्, बाल विवाहका बढेका छन् र लागु औषधका बढेका छन्। यो एकदम चुनौतीको विषय रहेको छ। यसलाई सुधार्न के प्रयास गर्छ अब जेसिसले?
अब यो समाजमा पछिल्ला समय देखिएका घटना परिघटनाहरूले चाहिँ के देखाउँछ भने पक्कै पनि त्यसमा पनि हाम्रो यो सुदूरपश्चिम क्षेत्रभित्र जुन पछिल्ला समय घटनाहरू एकदमै विकृतिका रूपमा अगाडि बढेका छन्, यी घटनाहरूले गर्दाखेरि त्यो घटनालाई न्यूनीकरण गर्नका लागि हामी युवाहरूले खेल्नुपर्ने भूमिका के हो भन्ने कुराहरूमा चाहिँ हामीले पनि ध्यान दिनुपर्छ र हामी सँगसँगै यस क्षेत्रमा रहेका अन्य सङ्घ संस्थाहरूले पनि यी यस्ता घटनाहरूलाई चाहिँ न्यूनीकरण गर्नका लागि ल्याउनुपर्ने कार्यक्रमहरू। हामीले गएको वर्षसम्म चाहिँ के थियो भने सडक दुर्घटनाहरूलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर हामीले चाहिँ यो रोडमा चाहिँ यो जेब्रा क्रसिङ बनाइदिने अनि स्कुल स्कुलमा गएर चाहिँ साना साना नानी बाबुहरूलाई चाहिँ त्यो जेब्रा क्रसिङ र यो रोड क्रस कसरी गर्ने विषयमा उहाँहरूलाई चाहिँ अलिकता भए पनि जानकारी दिने त्यस्ता खालका कार्यक्रमहरू गरिरहेका थियौँ। अनि लास्ट इयर हामीले एउटा ड्रग अवेरनेस, मतलब लागु पदार्थबाट दुर्व्यसनबाट कसरी चाहिँ युवाहरूलाई उन्मुक्त गराउन सकिन्छ भनेर हामीले यो बसन्त मुरारी उच्च माध्यमिक विद्यालयमा +2 का स्टुडेन्टहरूलाई हामीले राखेर एउटा कार्यक्रम पनि गरेका थियौँ। त्यहाँ पनि एउटा राम्रो रेस्पोन्स आएको थियो। करिब करिब 100-150 जना विद्यार्थीहरूलाई राखेर अनि यही ड्रग अवेरनेस सम्बन्धीको ट्रेनरहरू ल्याएर चाहिँ हामीले उहाँहरूलाई तालिम पनि दिएका थियौँ। यो हामी सङ्घ संस्थाहरूले गरेका र हामी सङ्घ संस्थाहरूले खेलेको यो समाजमा जुन भूमिका छ यतिले मात्र नपुग्दो रहेछ। यो समाजलाई त प्रत्यक्ष रूपमा चाहिँ हाम्रो यसै ठाउँको स्थानीय सरकार र प्रदेश सरकार, केन्द्र सरकारले चाहिँ त्यस्ता किसिमका योजनाहरू ल्याउनुपर्छ, जुन योजनाले गर्दा मलाई लाग्छ यो 15-16 वर्षदेखि 20-22 वर्षको युवाहरू अहिले एकदमै पछिल्लो समय एकदमै कुलतमा लागेको र अन्य क्षेत्रमा पनि समाहित भएको देखिएको छ। त्यसले गर्दाखेरि राज्यको नै एउटा ऊ हुनु पर्यो कि अब यो लेभलको यो युवाहरूलाई चाहिँ हामीले कसरी यो जुन कुलत छ यो कुलतबाट चाहिँ कसरी उन्मुक्ति दिन सक्छौँ भनेर राज्यले नै एउटा आफ्नो एउटा योजना अगाडि बढाएर त्यसमा चाहिँ हातमा हातेमालो गराउनु चाहिँ हामी जस्ता सङ्घ संस्थाहरूले लाग्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइरहेको छ।
धिरजजी, हामी कार्यक्रमको अन्तमा आइपुग्यौँ। रेडियो सुनेर बसेका लाखौँ श्रोता र सुदूर अनलाइन खबर युट्युब चाहिँ हेर्ने दर्शकलाई अन्तमा के सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद। आजको यस कोसेली एफएमलाई सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोता महानुभावहरूलाई र हाम्रो सुदूर अनलाइनबाट प्रत्यक्ष रूपमा लाइभ हेरिरहनुभएका दर्शक महानुभावहरूलाई सर्वप्रथम त बडा दशैं तथा आउँदै गरेको विजया दशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू सम्पूर्णको घरमा सुख, शान्ति र समृद्धिको आगमन होस् र विशेष गरेर आजको यस कार्यक्रममा मलाई पनि बोलाएर केही विचारहरू राख्न दिनुभएकोमा यस कोसेली मिडिया प्रणाली सम्पूर्णलाई हार्दिक धन्यवाद गर्दै विशेष विशेष कार्यक्रम सञ्चालक लीलाजङ साईज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
हस्त श्रोता, यतिन्जेलसम्म गाउँ बस्तीको समावेशी आवाज कोसेली एफएम 97 मेगाद्वारा दैनिक प्रसारित कोसेली बहस सुनेर साथ दिनुभएकोमा धन्यवाद। प्राविधिक मित्र भीम विशीलाई पनि धन्यवाद र आजको कोसेली बहसमा सहभागी हुनुभएका अतिथि नेपाल जेसिस वर्ष 2020 का राष्ट्रिय उपाध्यक्ष एवं कुशल युवा व्यापारी धिरज शाहीज्यूका साथै म कार्यक्रम सञ्चालक लीलाजङ शाही पनि बिदा चाहन्छु। तपाईँहरू भने गाउँ बस्तीको समावेशी आवाज कोसेली एफएम 97 मेगा सुन्दै रहनुहोला। नमस्कार, शुभ दिन।